हेलो साथी हो, नमस्ते। यो चाहिँ हाम्रो पेरिसको तेस्रो दिन हो। आज हामी फेरि बाहिर निस्केका छौँ। अनि तपाईँ पनि रोमानियाबाट आउँदै हुनुहुन्छ भने चाहिँ मजाले आउन सक्नुहुन्छ घुम्नका लागि है।
हेलो साथी हो, नमस्ते।
पेरिसको लागि टिकटहरू पनि सस्तो छ अरू देशको तुलनामा। जस्तै अब हामीले टिकट फर्किने टिकट चाहिँ हाम्रो महँगो छ, आउने टिकट चाहिँ हाम्रो सस्तो, जम्मा 16 युरो परेको थियो टिकटको लागि। अनि हामीले ब्यागेजलाई फेरि पर पर्सन तपाईँले अब कति ब्याग लानुहुन्छ त्यो ब्यागेजको छुट्टै तिर्नुपर्छ। तपाईँले 16 युरोको टिकटमा आफ्नो 5 केजीसम्मको, 5-6 किलोसम्मको ह्यान्ड ब्यागहरू के लगेज चाहिँ होइन, ब्यागहरू चाहिँ लिएर आउन सक्नुहुन्छ मजाले।
अनि फर्किँदाखेरिको टिकट चाहिँ भन्नु नि,
अनि फर्किँदाखेरिको टिकट चाहिँ हाम्रो महँगो छ, लगभग 200 युरो पर पर्सनको छ। किनभने यो समर टाइम भएर भ्याकेसनको टाइममा चाहिँ मान्छेहरू टक्क घुम्नेहरू रहेछन् है। अब हामीहरूको त काम मात्र प्लान गर्ने चलन हुन्छ के अरे होइन, यहाँको मान्छेहरू त घुम्न खोज्छ। अनि त्यसले गर्दा हामी चाहिँ फर्किने बेलामा महँगो पऱ्यौँ, आउने बेलामा चाहिँ हामी 16 युरो, दुईजना बुढाबुढीको 16 16 गर्दा 32 युरो प्लस 40 युरोको हाम्रो 20 केजीको एउटा लगेज थियो। अब हामी एक हप्ताभन्दा बढीको प्लानमा थियौँ लगभग। अनि त्यसले गर्दा अब कपडाहरू आफ्नो लिएर आउनु पऱ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब आज फेरि हामी घुम्न निस्केका छौँ नयाँ ठाउँमा। अब म्याप हेऱ्यो, हिँड्यो है, अनि मजा आउँदो रहेछ आउनु त। नेपालीको माखो भुत्लो भेटिँदैन। हिजो चाहिँ त्यो आइफल टावरमा गएको, त्यहाँ चाहिँ नेपालीहरू दुईजना भेटिनु भएको थियो, तर उहाँहरू पनि भिजिटमा मात्र आउनु भएको रहेछ।
त्यो उसको लागि, ओलम्पिकको लागि
ओलम्पिकको लागि इन्डियाबाट आउनु भएको रहेछ। तर नेपाली मूलको भए पनि उहाँहरू चाहिँ अछाम हो कि आछाम है,
आछामको लागि,
कहाँ भन्छ कि त्यो, अछाम हो कि आसाम हो कि के भन्छ क्या, आसामतिर हो उहाँको नेपालीहरू हुनुभएछ।
आछामको
अनि उहाँसँग भेट भएको थियो। अनि आजसम्म कोही माखो भुत्लो नेपाली भेटिरहेको छैन। भए पनि अब यसै पनि पेरिसमा नेपालीहरू त कम छ होइन, अनि अरू अरू सिटीमा हुनुहुन्छ होला, अथवा कतिपय अब अहिले त पछिल्लो समयमा यो क्रोएसिया रोमानियाबाट इलिगल्ली रूपमा आएर यहाँ काम गर्नेहरू पनि पक्कै पनि दाजुभाइहरू हुनुहुन्छ।
अरू अरू सिटीमा हुनुहुन्छ होला नि।
उहाँहरू चाहिँ बाहिर ननिस्किनु भएको पनि होला, अब छुट्टी नमिलेको पनि होला, एकदम गर्मी पनि छ यहाँ फेरि, त्यसले गर्दा पनि होला। अनि अब टक्क हामी चाहिँ यो सिटीतिर छौँ अहिले, बाहिर निस्किरहेको छौँ, यसो तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँको ट्रमहरू चाहिँ दामी बवाल छ है, ट्रमहरू चाहिँ दामी दामी छ। अनि त्यसपछि यहाँको मेट्रो चाहिँ पुरानो पुरानो रहेछ, हुन त अब धेरै वर्ष पुरानो भएर पनि होला। ट्याक्क यो बाटो सफा हेरेर चाहिँ हाम्रो बालन दाईलाई यो भिडियो पठाइदिनु साथी है। पहिला चाहिँ गफ दिए बुढाले सिटी सफा गर्ने यसरी भन्नु, अहिले चाहिँ त्यस्तै छ होइन,
फेरि सफा त भएको
पहिलाभन्दा राम्रो छ काठमाडौँ त। तर पेरिस चाहिँ साँच्चीकै हामीले अब 7-8 क्लास पढ्दाखेरि चाहिँ सफा अनि त्यो लामखुट्टे सामखुट्टे नहुने देश भनेर पढिरहेको थियो नि त। अनि हिजो अस्ति आएपछि हामी चाहिँ हामीले अपार्टमेन्ट बुक गरेको थियो, किनभने होटलमा बस्दाखेरि भन्दा अपार्टमेन्टमा आफ्नो फ्री तरिकाले बस्न पाउँछ भनेर हामीले चाहिँ अपार्टमेन्ट लिएको थियो। झ्यालहरू खोलेर सुतेको नि चाहिँ मच्छर आएन कि, अनि त्यसले गर्दा यो चाहिँ ट्रम हो यहाँको है, एकदम भिड प्याक छ। अनि मैले हिजो पनि भनेको थिएँ यहाँको टिकटहरू चाहिँ ट्रान्सपोर्टेसन एकदम एक्सपेन्सिभ रहेछ। ट्रमको वान वे अथवा तपाईँ कति जाने हुनुहुन्छ नि, वान राइडको चाहिँ 4 युरो, अनि बसहरूको चाहिँ 5 युरो लिँदो रहेछ यिनीहरूले, मेट्रोहरूको पनि 4 युरो रहेछ। अनि त्यही हो, हामी चाहिँ अब त्यो आर्चतिर जाँदैछौँ, एउटा चाहिँ गेट जस्तो, जुनलाई चाहिँ अब हरेक देशमा यो हामीले चाहिँ इन्डिया गेट भन्छौँ, त्यो इन्डिया गेट जस्तोमा जाँदैछौँ अहिले। अनि यो भिडियो चाहिँ तपाईँहरूको लागि छ। मजाले छुट्टीमा चाहिँ सस्तोमा पेरिस आएर घुम्न चाहनुहुन्छ भने तपाईँहरू पनि अलिक पहिले 1-1.5 महिना अगाडि टिकट बुक गर्नुभयो भने सस्तो पर्दो रहेछ है साथी। अलि टाइममा बुक गर्नुभयो भने चाहिँ सस्तो पर्छ, आजको भोलि बुक गर्दा महँगो पर्छ। यो अर्को आइसक्यो पनि। त्यही हो, अहिलेलाई चाहिँ यो भिडियो म यहाँ बन्द गर्छु। अब यहाँ एउटा राम्रो ठाउँ आयो, यसो फोटो खिच्नु पऱ्यो एउटा है।